यो भिडियोमा हामीले ग्रिन्स थ्योरमको बारेमा डिटेल स्टडी गर्नेछौँ। यो डिटेल स्टडी स्टार्ट गर्नुभन्दा पहिला केही बेसिक कुरा थाहा हुनुपर्छ। त्यो भनेको डेल अपरेटर भनेको I cap do by do x plus j cap del by del y plus k cap del by del z। यो भनेको हाम्रो डेल अपरेटर भयो। सिमिलरली यदि डेल अपरेटरले डेल अपरेटरसँगै मल्टिप्लाई गर्यो भने डेल अपरेटरको स्क्वायर हुन्छ। हामीलाई के एउटा कुरा चाहिँ के थाहा हुनुपर्छ कि भेक्टर फिल्डले भेक्टर फिल्डसँग मल्टिप्लाई गर्यो भने सधैँ स्केलर आउँछ भनेर। त्यसैले del operator times del operator गर्ने बेला डेल स्क्वायर भयो। यो चाहिँ हाम्रो स्केलर अपरेटर हो। यो भनेको चाहिँ del square by del x square plus del square by del y square plus del square by del z square। यो चाहिँ हाम्रो ल्याप्लेसियन अपरेटर भयो। यो ल्याप्लेसियन अपरेटर डेल अपरेटर र डेल अपरेटरको मल्टिप्लाई गरेर ल्याप्लेसियन अपरेटर बनाउनुपर्छ हामीले आजको यो थ्योरममा। यति कुरा थाहा पाउनुहोस्। यो ग्रिन्स थ्योरम भनेको चाहिँ भेक्टर एनालाइसिस वा एलिमेन्ट्री भेक्टर एनालाइसिसकै सबभन्दा सजिलो टपिक छ र सबभन्दा सजिलो टपिकबाट पनि सबभन्दा सजिलो मेथड लिएर आएको छु मैले आज। ग्रिन्स थ्योरम। ग्रिन्स थ्योरमको दुईवटा स्टेटमेन्ट हुन्छ, एउटा ग्रिन्स फर्स्ट थ्योरम अनि अर्को Green's second theorem. Green first theorem र ग्रिन्स सेकेन्ड थ्योरम डिराइभ गर्नको लागि हामीले दुईवटा स्केलर फङ्सन लिनुपर्छ, जुन स्केलर फङ्सनको यदि हामीले डिफ्रेन्सिएसन गऱ्यौँ भने वा डेरिभेटिभ निकाल्यौँ भने दुईचोटिसम्म डेरिभेटिभ गर्दाखेरि त्यसको भ्यालु नट एक्जिस्ट भनेर आउनु हुँदैन वा त्यसको भ्यालु एक्जिस्ट हुनुपर्छ। If phi and psi are two scalar function but there exist at least second order derivative of their, then Green's theorem are भन्ने भोल्युम इन्टिग्रेसन। एउटा अर्को कुरा पनि नोट गर्नुहोस्, एकचोटि यस्तो लेखेको छ भनेपछि यो सर्फेस इन्टिग्रल भयो। सिमिलरली दुईचोटि लेखेको छ भनेपछि यसलाई यो एकचोटि छ भनेपछि लाइन इन्टिग्रेसन, दुईचोटि छ भनेपछि सर्फेस इन्टिग्रेसन र तिनचोटि इन्टिग्रेसन छ भनेपछि भोल्युम इन्टिग्रेसन भनेर चिन्न सकिन्छ। यदि यसमा रिङ लाइक स्ट्रक्चरहरू छ भनेपछि यो चाहिँ इन्क्लोज्ड अन्डर क्लोज कर्भ भनेर भन्ने त्यही छ। यता हामीले चाहिँ ग्रिन्स थ्योरममा के छ कि ग्रिन्स फर्स्ट थ्योरमले भन्छ volume integration of phi del square psi plus del phi del psi dV भनेको चाहिँ surface integral of phi del psi। यो हाम्रो ग्रिन्स फर्स्ट थ्योरम भयो। Similarly volume integration of phi del square psi minus psi del square phi dV भनेको चाहिँ surface integral of phi del psi minus psi del phi। भर्खरै त तपाईँले भन्नुभएको थियो ग्रिन्स थ्योरम भनेको सबभन्दा सजिलो थ्योरम हो, तर यता कस्तो यस्तो टर्महरू आयो भनेर चिन्ता लिनु पर्दैन। एकचोटि यो थ्योरम प्रुभ गरेको हेर्नुहोस् अनि ढुक्क हुनुहुन्छ इक्जामको लागि। यो रिपिटेडली आस्क्ड क्वेसन पनि हो। अब प्रुफतर्फ लागौँ। सपोज हामीले फाइ र साई दुईवटा स्केलर फङ्सन लियौँ जसको at least second order derivative छ, त्योभन्दा धेरै भए केही फरक परेन, मिनिमम चाहिँ सेकेन्ड अर्डर डेरिभेटिभ हुनै पर्यो। Suppose phi and psi are two scalar function but they have at least second derivative. Now vector function निकाल्ने, भेक्टर फङ्सन एफको भेक्टर फङ्सन निकाल्यौँ भने हामीले एफको भ्यालु लेट गऱ्यौँ, ल सपोज गऱ्यौँ एफ भनेको चाहिँ फाइ डेल साई हो भनेर एउटा भ्यालु सपोज गऱ्यौँ। यही सपोज गरेको भ्यालु चाहिँ गस डाइभर्जेन्स थ्योरममा एफको ठाउँमा रिप्लेस गर्ने अनि हाम्रो आउँछ ग्रिन्स थ्योरमहरू। एफको भ्यालु फाइ डेल साई भनेर हामीले सपोज गऱ्यौँ, त्यसपछि अब गस डाइभर्जेन्स थ्योरममा एफको ठाउँमा रिप्लेस गर्ने। हामीलाई गस डाइभर्जेन्स थ्योरमले के भन्छ कि normal surface integral of vector field of surface S enclosed surface curve C is equals to volume integration of curl of a same vector. Curl of a same vector भनेपछि यता मल्टिप्लाई हुनु पऱ्यो, सरी my mistake. Green's थ्योरममा के भन्छ कि normal surface integral of vector field around the close curve C is equals to volume integration of divergence हुन्छ, यता कर्ल हुँदैन, यो मेरो मिस्टेक भयो। Divergence of a vector field around the close curve C भनेर भन्छ। अब यो एफको ठाउँमा सिम्पली माथि फर्स्ट इक्वेसनको भ्यालु रिप्लेस गरिदिने, एफको ठाउँमा फाइ डेल साई अनि यता पनि एफको ठाउँमा फाइ डेल साईले रिप्लेस गरेपछि यो हुन्छ हाम्रो surface integral of phi del psi ds भनेको चाहिँ volume integration of phi volume integration of यो डेल डेल छँदैछ, त्यसपछि एफको ठाउँमा फाइ डेल साई राख्ने डिभी भयो। यो अगाडिको यो टर्मलाई सेम पछाडि कपी गरेको मात्र हो, अगाडिको टर्मलाई सेम पछाडि कपी गरेको, तर पछाडिको टर्म चाहिँ डेल टाइम्स समथिङ छ। हामीलाई के थाहा छ डेल टाइम्स समथिङ भनेपछि डेल भनेको एउटा भेक्टर डिफ्रेन्सियल अपरेटर हो जसले चाहिँ अब यो फाइ डेल साईलाई चाहिँ अपरेट गर्नुपर्छ। अगाडिको टर्म सेम कपी भएको छ, एकचोटि फेरि रिपिट गरेँ। पछाडिको term phi volume integration of del phi del psi भनेको चाहिँ अब डेल भनेको डिफ्रेन्सियल अपरेटर हो, फर्स्टमा यतिलाई डिफ्रेन्सिएट गर्ने, अगाडि लेखेको छु volume integration of phi del psi।
भोल्युम इन्टिग्रेसन गर्ने बेला फर्स्टमा फाइ कन्सट्यान्ट भएपछि डेल साई भयो, सेकेन्डमा साई कन्सट्यान्ट भएपछि डेल फाइ भयो, प्लस अब यो यसको पार्सियल डेरिभेटिभ निकाल्ने। यो टर्मको फाइ डेल साईको मात्र डेरिभेटिभ निकाल्नको लागि फाइ भनेको अगाडि छ, त्यसपछिको हाम्रो टर्म छ डेल साई। डेल साईको हामीले डिफ्रेन्सिएसन निकाल्नुको लागि हामीलाई के थाहा छ, डेल भनेको आफै डिफ्रेन्सियल अपरेटर हो। डिफ्रेन्सियल अपरेटर युज गर्ने। अब del times del phi use, del psi use राखेपछि हाम्रो यो डेल टाइम डेल भनेको चाहिँ हामीले भिडियो स्टार्ट गर्ने बेला फर्स्टमा भनेका थियौँ युज गर्नुपर्छ भनेर। यसलाई भनिन्छ ल्याप्लेसियन अपरेटर। डेल टाइम्स डेल गऱ्यो भने ल्याप्लेसियन अपरेटर बन्न जान्छ। यो ल्याप्लेसियन अपरेटर हुन्छ। डेल्स टाइम्स डेल भनेको चाहिँ डेल टाइम डेल भनेको चाहिँ डेलको स्क्वायर भयो। त्यसपछि फाइनल इक्वेसन हुन्छ हाम्रो volume integration of phi del time del गरेपछि डेल स्क्वायर भयो psi plus del phi del psi गर्ने, डेल साई डेल फाइ भयो, del phi del phi dV भयो, del psi del phi dV भयो। यो भनेको चाहिँ सर्फेस इन्टिग्रेसन अफ यो सेम एज कपी भएको छ। फर्स्टमा जे छ एफको ठाउँमा भ्यालु राख्ने, सेम कपी भएको छ। यो हाम्रो फर्स्ट ग्रिन्स थ्योरम भयो। First Green's theorem volume integration of phi del square psi plus del phi del psi plus times del phi भयो। डिभी भनेको चाहिँ surface integration of phi del psi भयो डिएस। यो चाहिँ हाम्रो ग्रिन्स फर्स्ट थ्योरम भयो। सिमिलरली ग्रिन्स फर्स्ट थ्योरम जसरी निकाल्यौँ त्यही एप्रोच युज गर्ने, त्यही तरिका युज गर्ने ग्रिन्स सेकेन्ड थ्योरम निकाल्नको लागि पनि। हामीले अघि एफ भनेको फाइ डेल साई लेट गरेका थियौँ, तर फर्स्ट इक्वेसनमा फाइ डेल साई लेट गऱ्यौँ। अब ग्रिन्स थ्योरम सेकेन्ड थ्योरम निकाल्नको लागि एफ भनेको चाहिँ साई डेल फाइ युज गऱ्यौँ र सेम फर्स्टमा जसरी युज गऱ्यौँ ग्रिन्स थ्योरम, सिमिलर वेमा ग्रिन्स थ्योरम युज गर्ने, एफको ठाउँमा साई डेल फाइ राख्ने। त्यसपछि एकचोटि डिफ्रेन्सिएसन गर्ने बेला हामीले हाम्रो अर्को इक्वेसन पाउँछौँ। अब ग्रिन्स थ्योरम लेखौँ। ग्रिन्स थ्योरम भनेको normal surface integration of a vector field around the close curve C is equals to volume integration of a divergence of a same vector around a close curve C in surface V भन्ने यो दुईवटा इक्वल हुन्छ भन्ने। त्यस्तो भएपछि एफको ठाउँमा साई डेल फाइ र यता पनि एफको ठाउँमा साई डेल फाइ रिप्लेस गरिदिने। अब पछाडिको टर्म जे जस्तो छ त्यहाँ एफ राखेपछि केही गर्नु परेन, लास्ट टर्मसम्म लास्टसम्म चाहिँ त्यसलाई सेम कपी गर्दै जाने, तर अगाडिको टर्मलाई चाहिँ del operator times psi del phi छ। डेल अपरेटर भनेको डिफ्रेन्सियल अपरेटर हो, सो यसलाई एकचोटि डिफ्रेन्सिएट गर्नु पऱ्यो। हामीले यसलाई एकचोटि डिफ्रेन्सिएसन गर्नु पऱ्यो। त्यसको लागि डेल भोल्युम इन्टिग्रेसन भनेको चाहिँ एकचोटि यसलाई डेरिभेटिभ गर्नको लागि फर्स्टमा हामीले साईलाई कन्सट्यान्ट मान्यौँ, डेल फाइ भयो। सेकेन्डमा हामीले फाइलाई कन्सट्यान्ट मान्यौँ, डेल साई भयो। त्यसपछि यो यसको काम सक्यो। अब पछाडिको यो जुन टर्म बाँकी छ साई डेल फाइ, अब यसलाई एकचोटि पार्सियल डेरिभेटिभ गर्ने। यसको पार्सियल डेरिभेटिभ गर्नको लागि साई अगाडि यत्तिकै छोडिदिने, डेल फाइ जुन छ यसको एकचोटि डेरिभेटिभ गर्ने। डेरिभेटिभ हामीलाई के थाहा छ, डेल अपरेटर भनेको डिफ्रेन्सियल अपरेटर हो जसले चाहिँ डेरिभेटिभ गर्ने, डिफ्रेन्सियल अपरेटर हो, भेक्टर डिफ्रेन्सियल अपरेटर हो जसले चाहिँ कुनै पनि स्केलर फङ्सन वा भेक्टर फङ्सनको डेरिभेटिभ निकाल्न हेल्प गर्छ। यदि यसको डेरिभेटिभ नै गर्नु छ भनेपछि, डेल फाइको डेरिभेटिभ नै गर्नु छ भनेपछि डेल फाइको अगाडि हामीले यसरी डेल राख्न मिल्यो। डेल टाइम डेल भनेको हाम्रो ल्याप्लेसियन इक्वेसन भयो जुन चाहिँ स्केलर हुन्छ, स्केलर डिफ्रेन्सियल इक्वेसन अपरेटर भयो। यो चाहिँ ल्याप्लेसियन अपरेटर बन्न जान्छ। डेल टाइम डेल भनेको चाहिँ डेल स्क्वायर भयो, psi del square phi plus अगाडिको term del phi del psi same यता रिप्लेस कपी गरिदिने। डिबी भनेको चाहिँ surface integration of psi del phi ds भयो। हाम्रो यो फर्स्ट इक्वेसन चाहिँ सेकेन्ड इक्वेसनलाई चाहिँ हामीले ग्रिन्स फर्स्ट थ्योरम मानेका थियौँ, तर सेकेन्ड स्टेप इक्वेसनलाई चाहिँ ग्रिन्स थ्योरम सेकेन्ड थ्योरम मान्नु भएन। सेम टर्मलाई अगाडि पछाडि मात्र भएको छ। यो थर्ड इक्वेसनलाई चाहिँ सेकेन्ड इक्वेसनदेखि सब्ट्र्याक्ट गरिदिने। सेकेन्ड इक्वेसनदेखि सब्ट्र्याक्ट गर्ने बेला एउटा हाम्रो फाइनल इक्वेसन आउँछ। यो हाम्रो ग्रिन्स सेकेन्ड थ्योरम हो। अब यता हेर्नुहोस्, यो इक्वेसनलाई यो इक्वेसनदेखि घटाउने, यता सेम यो टर्म र यो टर्म सेम छ, डेल फाइ डेल साई र डेल साई डेल फाइ चाहिँ सेम छ। अब अपोजिट साइन भएपछि यो टर्म र यो टर्म क्यान्सल आउट हुन जान्छन्। त्यस्तो भएपछि फाइनलमा के रहन्छ, भोल्युम इन्टिग्रेसन अफ माथिबाट चाहिँ यो रहन्छ phi del square psi Phi del square psi minus माइनसमा Sai del square phi रहन्छ, Psi del square phi dV भयो। यो दुईवटा टर्म चाहिँ डिफ्रेन्स साइन भएर क्यान्सल आउट हुन जान्छन्। Is equals to surface integral of माथिबाट phi del psi minus psi del phi गर्ने, psi del phi minus phi del psi। यो जुन इक्वेसन आयो यसलाई चाहिँ ग्रिन्स सेकेन्ड थ्योरम भन्छ। यो इक्जामिनेसन पोइन्ट अफ भ्यूबाट एकदमै इम्पोर्टेन्ट थ्योरम भएको हुनाले यसलाई जसरी पनि सिक्नु होला। अरू एप्रोच पनि मैले हेरेको थिएँ, अरू अलि गाह्रो एप्रोच भएको हुनाले यो एकदमै सजिलो एप्रोच ठाने मैले। यो एप्रोच तपाईँहरूले पनि युज गरेर यो तरिकाबाट तपाईँहरूले पनि ग्रिन्स थ्योरम सल्भ गर्न सक्नुहुन्छ। एकचोटि फेरि सर्फेसली भनिदिन्छु, प्रुफ मात्रै। प्रुफको लागि भन्नको लागि हामीले के गर्यौँ, फर्स्टमा एफको भ्यालु फाइ डेल साई राख्यौँ। त्यसपछि गस डाइभर्जेन्स थ्योरममा एफको ठाउँमा फाइ डेल साई रिप्लेस गरेपछि surface integration of F ds is equals to volume integration of divergence of same vector function dV भयो। यसमा एफ राख्ने, सर्फेस इन्टिग्रलवाला केसलाई फाइनल इक्वेसनसँग सेम राख्ने, तर भोल्युम इन्टिग्रेसनवालामा चाहिँ डाइभर्जेन्स छ। डाइभर्जेन्स भनेको डेल अपरेटरले डट अपरेटरको हेल्पले, यदि डट प्रोडक्टको हेल्पले निकाल्यो भने भेक्टर फङ्सनसँग त्यतिखेर डाइभर्जेन्स आउँछ। यता एफको भ्यालु राखेपछि फाइ डेल साई राखेपछि डेल अपरेटर भनेपछि डेल अपरेटरले यो फाइ डेल साईको एकचोटि डिफ्रेन्सिएसन निकाल्नुपर्छ। सिम्पली डिफ्रेन्सिएसन निकालेपछि हाम्रो ग्रिन्स फर्स्ट थ्योरम आउँछ। यो हाम्रो ग्रिन फर्स्ट थ्योरम भयो। Volume integration of phi del square psi plus del phi del psi dV भनेको चाहिँ surface integration of phi del psi भयो। सिमिलरली अर्को इक्वेसन निकाल्नको लागि चाहिँ एफको ठाउँमा अघि हामीले राखेका थियौँ फाइ डेल साई, अब राख्ने हामी डेल साई फाइ। यो भ्यालु राखेपछि फर्स्टको जस्तै फर्स्ट ग्रिन्स इक्वेसन थ्योरम निकाल्नको लागि जुन एप्रोच युज गरेका थियौँ त्यही एप्रोच अब ग्रिन्स गस डाइभर्जेन्स थ्योरममा एफको भ्यालु राखेर साई डेल फाइ राखेर सल्भ गर्दाखेरि सेम ग्रिन फर्स्ट थ्योरम जस्तै अर्को इक्वेसन आउँछ। Volume integration of psi del square phi plus del phi del psi dV भनेको चाहिँ surface integration of phi del psi भयो, डिएस भयो। यो हाम्रो अर्को इक्वेसन आयो। यो आएको इक्वेसन 3 र हामीसँग पहिलादेखि एक्जिस्टिङ इक्वेसन ग्रिन्स फर्स्ट थ्योरमलाई ग्रिन फर्स्ट थ्योरमदेखि अहिले आएको इक्वेसनलाई सब्ट्र्याक्ट गरिदियो भने हाम्रो volume integration of phi del square psi minus psi del square phi आउँछ, डिबी आउँछ। यो कसरी कि फर्स्ट इक्वेसनमा डेल फाइ डेल साई र सेकेन्ड इक्वेसनमा डेल साई डेल फाइ चाहिँ सेम कम्पोनेन्ट छन्। यो र यो चाहिँ अपोजिट साइन भएको हुनाले क्यान्सल आउट हुन्छन्। रिमेनिङ चाहिँ यति, यो यति, योदेखि यो मात्र सब्ट्र्याक्ट हुन्छ। त्यस्तो भएपछि volume integration of phi del psi minus psi del phi dV भनेको चाहिँ सर्फेस इन्टिग्रल अफ यतादेखि फाइ डेल साईदेखि डेल फाइ साई घटाइदिने, त्यसपछि यस्तो आयो। यो चाहिँ हाम्रो ग्रिन्स थ्योरम भयो। If you feel this video was helpful, then subscribe to our channel. Thank you for watching.